वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट आउनुहोस् दर्शकवृन्दहरू, आजको दिन ढिला नगरिकन सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ र जति पनि दर्शकवृन्द पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिनको दैनिक राशिफल यस च्यानलको मार्फत यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र साथै विभिन्न प्रकारका चाडपर्वका, त्योहारहरूका र ज्योतिषीय सम्बन्धित विषयवस्तुलाई लिएर र साथमा वास्तु सम्बन्धित विषयवस्तु र पुराण सम्बन्धित विषयवस्तु र कर्मकाण्ड सम्बन्धित विषयवस्तुको बारेमा जानकारी पनि यस युट्युब च्यानलको माध्यमबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आउनुहोस् दर्शकवृन्दहरू, सर्वप्रथम आजको पञ्चाङ्गको कुरा गरौँ। आज मिति 2082 साल साउन महिनाको 8 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति अर्थात् बिहिबार रहेको छ। आजको दिन दर्शकवृन्दहरू अभिजित मुहुर्तको कुरा गरौँ भने 11:42 देखि 12:36 सम्मको समय रहेको छ भने आजको दिन राहुकालको समय रहेको छ 1:52 देखि 3:34 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। दर्शकवृन्दहरू, अब हामी ढिला नगरिकन आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले आँटेका सबै कार्यहरू सम्पादन हुनेछ। आज आत्मविश्वासमा वृद्धि रहेको देखिएको छ भने मनोबलमा पनि अत्यन्त राम्रो स्थिति रहेको देखिएको छ। मित्रहरूको सहयोगले महत्वाकांक्षी योजनाहरू अगाडि बढ्नेछन् र साथै कृषि वा पशुपालनबाट विशेष राम्रो लाभार्जनका योगहरू निर्माण भएका छन्। यदि कुनै पनि प्रकारको तपाईको जग्गा जमिन सम्बन्धित व्यवसाय रहेको छ भने पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भए र यदि पानी सम्बन्धित तपाईको व्यापार रहेको छ भने या माछा पालन सम्बन्धित विषयवस्तु पनि रहेको छ भने त्यहाँबाट तपाईले विशेष लाभ आर्जन गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छ भने अति आत्मविश्वास चाहिँ समस्याको कारण बन्न सक्छ। त्यसकारणले गर्दा अति सर्वत्र वर्जयेत भन्ने कुराकानीलाई चाहिँ आजको दिन हामीले अवश्य पनि बुझ्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। अवश्यमै पनि स्वास्थ्यप्रति सजग रहनुपर्ने आवश्यकता, आँखामा केही समस्या हुने सम्भावनाहरू पनि रहेका छन्। प्रेम सम्बन्ध सुमधुर रहेको छ भने दाम्पत्य जीवनमा पनि राम्रा प्रभाव र अत्यन्त सुन्दर प्रगाढ स्थिति निर्माण भएको छ। कुल मिलाएर आजको दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवलाई हजुरले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बोलीको प्रभावले सबै कार्यहरू सम्पादन हुनेछन्। बोलीमा राम्रो प्रभाव रहेको देखिएको छ। त्यसर्थ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने या कुनै पनि प्रकारको यदि लयर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या पाण्डित्य कर्ममा हुनुहुन्छ, दिन तपाईको लागि अत्यन्त सफलतादायक र ऊर्जावान रहेको देखिएको छ। अवसरवादीहरूले तपाईलाई झुक्क्याउन सक्लान्, त्यसकारणले गर्दाखेरि अवश्य पनि सावधानी त राख्नै पर्ने आवश्यकता रहेको देखियो र अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने ठुलो समस्यामा पर्न सक्नुहुन्छ। आश देखाएर केही काम बनाइदिन्छु भनेर अनि त्यसपछि तपाईलाई फसाउन सक्छन्। तपाईको समयको पनि र तपाईको धनको पनि दुरुपयोग गर्न सक्छन्। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा सफलताका योगहरू बनेका छन्। शैक्षिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव ग्रहहरूले आजको दिन निर्माण गरिरहेका छन्। यदि तपाईँ मेडिकल क्षेत्रबाट हुनुहुन्छ, मेडिकल स्टुडेन्ट हुनुहुन्छ, दिन तपाईको लागि अति उपयुक्त वा सान्दर्भिक रहेको देखिएको छ। धेरै दिनदेखिका अड्किएका र रोकिएका कार्यहरू पुनः सुचारू रूपले अगाडि बढ्नेछन्। कुल मिलाएर आजको दिन शानदार रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धिका योगहरू बनिरहेका छन् भने आफन्तहरूको मध्य रमाइलो समय व्यतीत हुनेछ। नयाँ कार्यको थाल्नेको लागि उपयुक्त समय प्राप्त हुँदैछ। कुनै नयाँ कार्य, नयाँ व्यापार प्रारम्भ गर्न चाहनुहुन्छ भने दिन तपाईको लागि अनुकूल रहेको देखियो। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको दूरदर्शिता अर्थात् भविष्यमा हुनेवाला परिणामको विषयवस्तुलाई विचार गरेर अनि मात्र निर्णय लिनुहोला। हालको यदि तपाईले लाभ मात्रै देखेर र हेरेर यदि तपाईले निर्णय लिनुभयो भने अलिकति तपाई समस्यामा पनि पछि गएर पर्न सक्नुहुन्छ। त्यसर्थ दूरदृष्टि आज तपाईले राख्नुपर्ने हुन्छ। कुनै पनि व्यापार प्रारम्भ गर्दै हुनुहुन्छ भने त्यस व्यापारमा लाग्ने लगानी आर्थिक अवस्थाको अवश्य पनि ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार रहेका छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा तपाईको प्रभावमा वृद्धि हुँदैछ, अर्थात् मान सम्मानमा पनि वृद्धि हुँदैछ र पद प्रतिष्ठामा राम्रो प्रभाव रहेको देखिएको छ। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुपर्ने हुन्छ। आध्यात्मिक क्षेत्रमा आफ्नो पक्षलाई सबलताको साथमा राख्ने प्रयास गर्नुहोस्। धार्मिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ नोकरी आदिमा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै अगाडि बढ्न सकिनेछ, अर्थात् राम्रो प्रभाव तपाईको प्रतियोगितात्मक विषयवस्तुमा रहेको देखिएको छ। आवश्यक पर्दा सहयोगीहरूले राम्रो साथ र सहयोग पनि दिनेछन्। व्यापार व्यवसायबाट विशेष लाभार्जनका योगहरू निर्माण भएका छन्। कुल मिलाएर अलिकति आफ्नो पर्सनल विषयवस्तुलाई लिएर चाहिँ ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिएको छ। हतारमा कुनै पनि कार्य गर्नु तपाईको लागि नोक्सानदेह बन्न सक्छ। त्यसकारणले समय लिनुहोस्, धैर्यता राख्नुहोस्, प्रतीक्षा गर्नुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। विशेष गरी यदि पशुपालन गर्नुहुन्छ, घरमा कुकुर इत्यादि पाल्नु भएको छ भने अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। जङ्गली जनावरहरूबाट विशेष सचेत रहनुहोस्। अन्य पक्षहरू शानदार छन् र विशेष गरी जीवन साथीको कुरा सुन्ने प्रयास गर्नुहोला आजको दिन, नभए व्यर्थका वाद विवादमा तपाईँ पर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा यदि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने पनि केही समय तपाईँले आफ्नो जीवनसाथीलाई प्रदान गर्न सक्नुहुन्छ र यदि तपाईँ दाम्पत्य जीवनमा हुनुहुन्छ भने आफ्नो परिवारलाई अवश्य पनि समय प्रदान गर्ने प्रयास गर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विवादास्पद समस्याहरू सुल्झाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा पिताको साथ र सहयोग मिल्नेछ। इच्छा शक्तिलाई सबल राख्नुहोस्। सबै क्षेत्रमा सफलताका योगहरू बनिरहेका छन्। सङ्कल्पित भएर, सङ्कल्पवान भएर र अथक परिश्रम वा मेहनतबाट विशेष लाभार्जनका योगहरू आजको दिन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति तपाईँ अलिकति सचेत भएर गर्नुपर्ने हुन्छ र आफ्नो आँखा कान एकदमै खुल्ला राख्नुपर्ने हुन्छ। विशेष गरी शत्रुहरू आज अलिकति सक्रिय रहेका छन्, त्यसकारणले शत्रुहरूबाट जोगिने प्रयास गर्नुहोस्, नभए ठुलो हानि वा नोक्सानीमा पनि तपाईँ पर्न सक्नुहुन्छ। तपाईँको तल गुटबाजी हुन सक्छ। तपाईको तल अलिकति अधिकारी वर्गहरूले तपाईप्रति असन्तोषको भावना जाहिर गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि आफू सचेत भएर कार्य गर्नुभयो भने कसैले पनि तपाईमाथि औँली उठाउन सक्दैन। यदि उठाइहाल्यो भने पनि तपाईले त्यो औँलीलाई त्यहीँ शमन गर्न सक्नुहुन्छ, त्यहीँ दमन गर्न सक्नुहुन्छ। अन्य पक्षहरू शानदार रहेका छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भाग्यको साथ र सहयोग मिल्नेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आशावादी भएर गरौँ, किनकि आजको दिन तपाईको लागि अति नै उपयुक्त व राम्रो रहेको देखियो। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्दैछ, त्यसकारणले प्रतिष्ठामा वृद्धिका योगहरू बनिरहेका छन्। सामाजिक क्षेत्रमा तपाईको कदकाठी, तपाईको प्रतिष्ठा आजको दिन तपाईको योग्यताको आधारमा बढ्नेछ। धर्म कर्ममा मन जानेछ। अध्यात्मतिर आज अत्यन्त राम्रो झुकाव रहेको देखिएको छ। कुनै तपाई धार्मिक विषयवस्तुमा सहभागिता पनि आजको दिन लिन सक्नुहुनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर प्राप्तिका योगहरू बनिरहेका छन्। आफ्ना गोप्य कुराहरू कसैसँग पनि सेयर नगरौँ र आफ्ना व्यापारका विषयवस्तुका जो अत्यन्त नै भित्री कुराहरू रहेका छन् ती कुराहरूलाई पनि कसैसँग तपाईलाई आजको दिन नभन्दा राम्रो हुनेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू।
कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले तीर्थ जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रचनात्मक कार्यमा मन जाने र साहित्य वा कलाको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव प्राप्त हुने योगहरू बनिरहेका छन्। विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धि हुनुका साथै अथक परिश्रम वा मेहनत पनि आजको दिन तपाईले गरेर आजको दिनलाई अत्यन्त श्रेष्ठ र उपयोगी साबित गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ र धार्मिक सङ्घ संस्थामा आबद्ध भएर धार्मिक विषयवस्तुहरूलाई पनि अगाडि बढाउन सकिनेछ। आजको दिन विशेष गरी विद्यार्थीवर्गहरूले मेहनत गर्नुपर्ने हुन्छ। सफलताको लागि अत्यन्त राम्रा योगहरू बनिरहेका छन्। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवनमा पनि श्रेष्ठ स्थिति रहेको छ र कुनै प्रकारको स्वास्थ्य सम्बन्धी समस्या रहेको थियो भने स्वास्थ्यमा सुधारका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिवलाई पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू बनिरहेका छन् र नयाँ अनुबन्ध हुने सम्भावनाहरू पनि रहेका छन्, जो कि दीर्घकालीन परिणाम तपाईलाई प्राप्त गराउन सक्छ। प्रेम र मित्रताको बन्धन अत्यन्त कसिलो व राम्रो रहेको देखिएको छ। दाम्पत्य जीवन अत्यन्त सुखमय रहेको देखिएको छ। कार्यक्षेत्रमा सोचे अनुरूप सफलता प्राप्तिका योगहरू बनिरहेका छन्। कुनै पनि अभिष्ट कुराहरू अगाडि बढाउन चाहनुहुन्छ भने दिन तपाईको लागि अति उपयुक्त व राम्रो रहेको देखियो। आत्मविश्वासमा वृद्धि हुँदैछ। मनोबलमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। अचानक कुनै यस्ता विशेष व्यक्तिसँग तपाईको भेटघाट हुनेछ कि तपाईको जीवनमा केही परिवर्तन र तपाईको कार्यशैलीमा केही परिवर्तन त्यो व्यक्तिले लिएर आउन सक्छ। त्यसर्थ अरूको आजको दिन अवश्य पनि कुरा सुनौ र आफ्ना विषयवस्तुलाई पनि अगाडि बढाउने प्रयास गर्नुहोला। कुल मिलाएर दिन तपाईको लागि बेहतरिन साबित हुँदैछ, ऊर्जावान साबित हुँदैछ र विशेष लाभार्जनका योगहरू निर्माण गरिरहेको छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दायित्व निर्वहनमा विरोधीहरूले बाधा पुर्याउनेछन् र केही न केही समस्या र सङ्घर्षका स्थितिहरू निर्माण हुनेछन्। तर पनि अथक परिश्रम वा मेहनतको माध्यमबाट तपाईले सर्भाइभ गर्नुपर्ने हुन्छ र व्यवसायमा थप लगानीको लागि चिन्ता गर्नु पर्दैन, अगाडि बढ्दा हुन्छ। कार्यक्षेत्रमा सफलताका योगहरू बनिरहेका छन् भने अरूलाई उधारो धन दिनबाट चाहिँ अलिकति जोगिनुपर्ने आवश्यकता रहेको देखियो। लोन इत्यादि सम्बन्धित विषयवस्तुबाट चाहिँ अलिकति जोगिनु होला। अन्य पक्षहरू शानदार छन्। इन्भेस्टको लागि दिन उपयुक्त रहेको देखिएको छ। सेयर मार्केटमा कुनै पनि प्रकारको यदि लगानी लगाउन चाहनुहुन्छ भने अवश्य पनि मार्केटका स्थितिहरू तपाईले राम्ररी भापेर, बजारका स्थितिहरू तपाईले सम्पूर्ण रूपमा जाँचेर अनि तपाई निवेश पनि गर्न सक्नुहुन्छ। अन्य पक्षहरू शानदार छन्। दर्शक मित्र, मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईको लागि सान्दर्भिक रहेको देखियो। केही नयाँ योजनाहरूमा तपाई काम गर्न सक्नुहुनेछ र अलिकति स्वतन्त्र तरिकाले काम गर्ने आज प्रोत्साहनको प्राप्तिको योग पनि अधिकारी वर्गहरूबाट तपाईलाई प्राप्त हुँदैछ। कुल मिलाएर दिन ठिक छ आजको दिन दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन्, अड्किएका कार्यहरू सुचारू रूपमा अगाडि बढ्नेछन् र कार्यक्षेत्रबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। नयाँ कार्यको थालनीमा शुभचिन्तकहरूको सहयोग पनि प्राप्त हुँदैछ। भविष्यको लागि राम्रा योजनाहरू कोरिनेछन्। आत्मविश्वासमा वृद्धि हुँदैछ र विशेष कुनै मानिसबाट केही कार्यहरू तपाईका सम्पादन हुने सम्भावना पनि बढिरहेका छन्। कुल मिलाएर सरकारी क्षेत्रबाट हुनुहुन्छ भने तपाईको लागि अत्यन्त राम्रो दिन रहेको देखियो। नोकरी वा पेसामा मान सम्मानमा वृद्धिका योगहरू बनिरहेका छन्। व्यापार व्यवसायमा थप ऊर्जाका स्थितिहरू निर्माण भएका छन् र आफ्नो व्यापारलाई अलिकति फराकिलो बनाउने समय पनि रहेको छ। सङ्कुचित विचारधाराबाट उठेर, जातपातका विषयवस्तुबाट उठेर यदि राजनीतिक क्षेत्रमा तपाईले आफ्नो विषयवस्तुलाई विचार गर्नुभयो भने र भविष्यको स्थिति, भविष्यको प्लान यदि तपाईले कोर्नुभयो भने आजको दिन तपाईको लागि दीर्घकालीन योजना लिएर आउनेछ र अत्यन्त राम्रा स्थितिहरू दूरदृष्टिको आधारमा तपाईले प्राप्त पनि गर्न सक्नुहुनेछ। कुनै पनि प्रकारको मिडिया सम्बन्धित काम गर्दै हुनुहुन्छ भने अलिकति सावधानी राख्नुपर्ने हुन्छ। कुनै प्राइभेट संस्थामा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण हुन सक्छन्। कुल मिलाएर अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई कालो तिल जलमा हालेर अनि त्यसबाट यदि अभिषेक गर्नुभयो भने विशेष लक्ष्यको प्राप्ति तपाईले गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्यको थाल्नेमा उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। धैर्यता नै तपाईको परिचय हुनुपर्छ। धैर्यता गुमो तपाईको हानि वा नोक्सानी 100% भयो भन्ने कुरा जान्नुहोला। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ र आफन्तमा कुनै प्रकारको समस्या पनि आजको दिन पर्न सक्छ। आफन्तहरूसँग केही रमाइलो समयका योगहरू पनि बनिरहेका छन् र केही सुखद विषयवस्तुका निर्माण पनि भएका छन्। कुल मिलाएर खानपिनमा अवश्य पनि सावधानी राख्नुहोला र पेट सम्बन्धित शिकायत रहेको छ भने त विशेष तलेको पदार्थ, मैदाको पदार्थ आजको दिन सकेसम्म सेवन नगर्नुहोस्। चिया पिउने बढी बानी रहेको छ भने त्यहाँ पनि नियन्त्रण राख्ने प्रयास गरौँ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले एउटा सुखद र मङ्गलकारी कर्म गर्नुभएको छैन दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि अवश्य नै प्रत्येक दिन बिहानै 5 बजे नै यहाँहरूको मध्येमा भविष्य दर्पण कार्यक्रमको माध्यमबाट यहाँहरूको भाग्य प्रतिशतको साथमा नेपालको एकमात्र युट्युब च्यानल, जुन च्यानलको माध्यमबाट ज्योतिषीय कार्यक्रम अन्तर्गत भाग्य प्रतिशत निर्धारित गरिनेछ दर्शकवृन्दहरू, यस च्यानललाई हजुरले अवश्य पनि सपोर्ट गर्नुहोस् र भाग्य प्रतिशतको आधारमा तपाईले आजको कार्यको विषयको वस्तुको व्यवस्थापन गर्नुहोस्। अवश्य पनि सफलताका योगहरू बन्नेछन् भन्ने ग्यारेन्टी मैले दिँदैछु दर्शकवृन्दहरू। अन्य पक्षहरू शानदार छन्। आजका दिन अत्यन्त श्रेष्ठ रहेका छन्। 12वटा राशि हुनेहरूको लागि दिन मङ्गलकारी रहेको देखिएको छ। भगवान शिवको शुभ महिना चलिरहेको छ दर्शकवृन्दहरू। भगवान शिवको विशेष आराधना वा उपासना गर्दै भगवान पशुपतिनाथको चरणमा पर्दै दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भगवान शिवजीले सबैको रक्षा गरून्। राधे राधे।